नमस्ते, प्रस्तुति हाम्रो साथ तपाईको फिल्मी फनको यो रमाइलो एपिसोडमा स्वागत छ। म प्रस्तोता भीम पौडेल। दर्शकवृन्द, बागमती टेलिभिजन एचडीको पर्दामा प्रसारण हुने यस कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रका विविध गतिविधिका बारेमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। फिल्मी फनमा हामी जानकारी दिनेछौँ, फिल्मीसँग सम्बन्धित व्यक्तिहरूका अन्तर कुन्तर खुतल्नेछौँ अनि रमाइला र रोचक कुराकानीहरू गर्नेछौँ। कार्यक्रमको नाम नै हो फिल्मी फन। आज हामी यस कार्यक्रमको शुभारम्भमा छौँ। कार्यक्रमलाई उत्कृष्ट र सर्वोत्कृष्ट बनाउँदै निरन्तरता दिने हाम्रो प्रतिबद्धता हो। लागौँ विषयवस्तुतिर। दर्शकवृन्द, तपाईहरूलाई थाहा नै होला, पछिल्लो समय नेपाली चलचित्र निर्माणको बाढी नै चलिरहेको छ। कतिपय चलचित्रहरूले राम्रो व्यवसाय गरेर नेपाली बक्स अफिसको उचाइलाई माथि पुर्याएका छन् भने धेरैजसो चलचित्रहरू त्यही बाढीमा नै हराइरहेका छन्। हाल नेपाली सिनेमा घरहरूमा जेठ 9 गतेदेखि नरसिंह अवतार, जेठ 2 गतेदेखि के घर के डेरा घर नम्बर 2, त्यसैगरी वैशाख 26 गतेदेखि उनको स्वेटरले हल कब्जा गरिरहेका छन् भने चैत्र 29 गतेदेखि पिताम्बर, त्यही दिन फागुन 29 गतेदेखि एन्जिला, फागुन 14 गतेदेखि प्रदर्शनमा आएका लास्ट शरणम अझै पनि केही हलहरूमा लागिरहेका छन्। महानायक राजेश हमालको कमब्याक भनिएको चलचित्र नरसिंह अवतारप्रति आम दर्शकहरूको चासो रहेको बताइए पनि यो चलचित्रले आशातीत व्यापार भने गर्न सकेको हामीले देखेका छैनौँ। अहिलेको प्रतिस्पर्धामा रहेका मध्ये उनको स्वेटरले अहिलेसम्म 10 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेर बक्स अफिसमा यो साताको अग्रणी स्थानमा बस्न सफल भएको छ। विपिन कार्की, मेरुना मगर, सुनिल पोखरेल र माउत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा लगायतका कलाकारहरूले अभिनय गरेको यस चलचित्रले 10 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको अवसरमा काठमाडौँमा केक समेत काटिसकेको छ। केक काट्ने कार्यक्रममा अधिकांश कलाकारहरूसहित लेखक तथा निर्देशक नवीन चौहान र पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। तर यसैसँग प्रतिस्पर्धा गर्न आएको अर्को चलचित्र थियो जार। त्यो चलचित्र आयो गयो कसैलाई थाहा भएन, भनिन्छ नि पानी समेत पिउन पाएन। अर्को चलचित्र हास्य कलाकारहरूले बनाएको अर्को एउटा चलचित्र थियो लाशरणम। त्यो माथि पनि प्रदर्शनको लामो समयसम्म एउटा हलमा जबरजस्ती टिकाएको आरोप लागेको छ भने राम्रो प्रशंसा पाएको व्यावसायिक रूपमा सफल चलचित्र एन्जिनाले 100 दिनको प्रदर्शनको यात्रामा पनि छ। एक्सन चलचित्र पिताम्बरको हालत पनि लाशरणम भन्दा तलमाथि केही हुन सक्छ। दर्शकबिन, यो त भयो प्रदर्शनरत चलचित्रहरूको जानकारी। अब आउन लागेका चलचित्रहरू कुन कुन छन् त, त्यतातिर लागौँ। विशेष तामझामका साथ प्रचार प्रसार गरेर दर्शकलाई हलसम्म तान्न खोजिरहेको चलचित्र जन्ते बाख्रो यही जेठ 23 गते शुक्रबारदेखि प्रदर्शनमा आउँदैछ। मोइन इन्टरटेनमेन्टको ब्यानरमा प्रदीप भारद्वाजको लेखन, हरि हुमागाईको छायाङ्कन, सन्तोष गौतमको निर्माण र सिमोस सुनवारको निर्देशन रहेको यस चलचित्रमा सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा, विशाल पहाडी, रमा थपलिया लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्र जन्ते बाख्रोलाई हास्य जनरामा निर्माण गरिएको बताइएको छ। यस चलचित्रले निर्मातालाई साँच्चीकै जन्तीहरूको लर्को लगाउँछ या त जन्तीविहीन दुलादुलैको रुवावासी चल्छ, यो त भने हामी अर्को साता तपाईहरूलाई जानकारी गराउने नै छौँ। यसै महिनाको 30 गते शुक्रबारदेखि अर्को चलचित्र पनि प्रदर्शनमा आउँदैछ, त्यो हो महाभोज। यसअघि जेठ 15लाई प्रदर्शनको साइट जुराएको यो चलचित्रले राजनीतिक परिस्थितिलाई कारण देखाउँदै आफ्नो प्रदर्शन मिति स्थगित गरेको थियो।
गणतन्त्र दिवसको दिन जेठ 15 गते राजावादी र नेकपा एमालेको सम्भावित झडपको असरलाई ध्यानमा राखेर प्रदर्शन स्थगित गर्नु परेको दाबी निर्माण पक्षले विज्ञप्ति मार्फत नै गरेको थियो। अब भने यो फिल्म जेठ 30 गतेका लागि प्रदर्शनको समय मिलाएको अर्को चलचित्र भाइरल गोर्खेको अवस्था भने एकदमै गुमनाम रहेको छ। त्यो चलचित्रले मिति त तय गर्यो, तर कहिले अब पुनः प्रदर्शन गर्ने भन्ने मिति चाहिँ तय गरेको पाइएको छैन र गोर्खे भाइरलले आफ्नो प्रचार प्रसारलाई पनि कहाँनिर विश्राम गर्यो कसैलाई थाहै छैन। महाभोजले यही गोर्खे भाइरलको फाइदा उठाउँदै हलमा आफ्नो उपस्थिति देखाउने भएको छ। दयाङ राई, आर्यन सिगदेल, खगेन्द्र लामिछाने, अञ्जना बराइली र वसुन्धरा भूषाल लगायतको कलाकारहरूको अभिनय रहेको चलचित्र महाभोजको प्रचार प्रसार सामग्री हेर्दा सहकारीको रकम अपचलनलाई कथाको मुख्य विषयवस्तु बनाएको बुझिन्छ। विकास सुवेदीले लेखेको यस चलचित्रमा हिमाल कडेरियाले लगानी गरेका छन् भने दिनेश रावतको निर्देशन रहेको छ। चलचित्रको निर्माण टिमले सत्य कहिल्यै लुक्दैन भन्ने स्लोगनका साथ प्रचार प्रसारलाई तीव्रता दिइरहेको हामीले पाएका छौँ। सत्य के हो? चलचित्रले महाभोज गर्न सक्छ कि सक्दैन, त्यो भने जेठ 30 गतेपछि नै थाहा हुनेछ। कार्यक्रम फिल्मी फनको अर्को सेगमेन्टमा फेरि पनि स्वागत गर्न चाहन्छु। यो सेगमेन्टमा हामी प्रदर्शनरत र प्रदर्शनको तयारीमा रहेका चलचित्रमा संलग्न जिम्मेवार व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। आज हामी जेठ 23 गते शुक्रबारदेखि सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्र जन्ते बाख्राको प्रिमियर सो स्थलबाट देखिएको माहौल देखाउन गइरहेका छौँ। चलचित्र जन्ते बाख्राको प्रिमियरमा त्यस चलचित्रमा संलग्न कलाकार तथा निर्माण युनिटका साथै अन्य कलाकार र पत्रकार तथा गैर पत्रकारहरूको ठूलो जमात रहेको थियो। हामीले चलचित्रका कलाकारहरूको प्रतिक्रिया लिएका छौँ, हेरौँ जस्ताको तस्तै। आज प्रिमियर गरिएको छ, ग्रान्ड प्रिमियर गरिएको छ। के छ जन्ते बाख्रोले साँच्चीकै जन्ती ल्याउन सफल हुन्छ त हलमा भोलिदेखि?
त्यो त हेर्नै बाँकी छ शुक्रबार। अब हामीले विश्वास लिएर फिल्म बनाउने हो होइन, केही राम्रो सबैले मिलेर केही बनाएको छौँ, त्यो हामीले अब शुक्रबारदेखि होइन हलहरूमा लाग्दैछ, त्यसपछि नै थाहा हुन्छ होला। अब हामी त अब भनौँ न विश्वास छ हामीलाई, अब के हुन्छ हेरौँ।
अब यो समग्र रूपमा जन्ते बाख्रो कस्तो खालको फिल्म बनेको छ?
यो अब भनौँ न इन्टरटेनमेन्ट हो यसमा होइन, रमाइलो छ, अब गाउँघरको कथा हो, लभ स्टोरी छ, अनि साथीभाइको कथा छ, प्रेमको कथा छ, अनि आमासँगको होइन प्रेमको कथा छ, सबै यो मिक्स एउटा रमाइलो इन्टरटेनिङ फिल्म बनेको छ जस्तो लाग्छ। हजुर
जस्तो सौगातजीको पछिल्लो चरणमा ब्याक टु ब्याक फिल्महरू आइरहेको छ, यो ब्याक टु ब्याक फिल्म आइरहँदाखेरि र फिल्मको सुटिङ, प्रदर्शन होइन, यो प्रचार प्रसार, यो यावत कुराहरूले तपाईँलाई प्रेसर फिल भएको छ या त मैले यो मुभीहरू पाइरहेको छु ठिकठाक छ, या त कस्तो के चलिरहेछ अहिले?
हजुर। अनि यो त अब आफूले काम गरिसकेपछि होइन, यो त भनौँ न गर्नै पर्ने हुन्छ, यो कामसँगै रिलेटेड कुरा हो, त्यसकारण यसमा अप्ठ्यारो मान्नुपर्ने केही छैन। यो अब प्रचारहरू गर्नै पर्यो फिल्मको होइन, प्रमोसन्सहरू चाहिन्छ, त्यसको लागि अब अप्ठ्यारो लाग्ने केही पनि छैन, यो त नियम नै हो एउटा।
जस्तो निर्माताहरूले पनि प्रेसर दिने गर्ने गरेका छन् कति चाहिँ, जस्तो हाम्रो यो फिल्म सुट भइरहेको बेलामा तपाईँ कहाँ अर्कोको फिल्मको प्रचारमा गइराख्या, कहाँ के गरिराख्या भन्ने पनि आउन सक्छ।
हजुर हजुर हजुर
जस्तो योभन्दा अगाडि यो अगाडि पिताम्बर फिल्म भयो, अब यो जन्ते बाख्रो, त्यसपछि तपाईँको गोर्खे भाइरल, थुप्रै फिल्महरू तपाईँको ब्याक टु ब्याक आइराखेको छ।
हजुर हजुर।
यसले तपाईँको दैनिकी जीवनमा कतिको असर गरिरहेको छ काम गर्दा?
त्यस्तो असर भनेको अब कामै यही हो नि त, अब यसले असर के गर्नु, अब कामै यही हो भनेपछि यसैको लागि समय छुट्याइसकेको हुन्छ होइन। अब योबाट अलिकति बोर मानेर पनि हुँदैन, आफ्नो काम हो, त्यो अनुसार अब खुसी भएरै गर्नुपर्ने हुन्छ यस्तो कामहरू।
मेरो बिहेमा चाहिँ म यतिवटा जन्ते बाख्रो काट्छु भन्ने चाहिँ
छैन, अब त्यसरी अब त्यो भनौँ न त्यो काट्ने साट्ने कुरा मलाई आफैलाई भन्दाखेरि पनि अलि अड लाग्छ होइन, त्यो अलि राम्रो पनि सुनिँदैन, तर त्यस्तो सोचाइ छैन। अब त्यो त अब कतिजना बोलाइन्छ त्यो अनुसार हेरेरै हुन्छ होला।
अब हाम्रो त फिल्म नै रमाइलो छ नि त, त्यही भएर हामीले सुटिङको दौरान पनि त्यो माहौल चाहिँ फिल्म त्यो सुटिङ सेटमा चाहिँ त्यो रमाइलो माहौल चाहिँ मिस नहोस् भनेर हामी एकदम धेरै त्यो रमाइलो माहौल क्रिएट गरिरहेको हुन्थ्यौँ। कहिले कसैलाई प्र्याङ्क गर्थ्यौँ, कहिले रमाइलो गर्थ्यौँ अथवा जोक्सहरू गरिरहेको हुन्थ्यौँ। हामी चारजना छौँ, अथवा कुसुम र रुषा, हामी चारजनाको बोन्डिङ एकदम राम्रो थियो। हामी चारजनाले नै एकदम धेरै इन्जोय गऱ्यौँ। सौगात सर, आसिफ दाईहरू पनि एकदम अब हुन्छ नि फन गर्नमा चाहिँ एकदम नहिचकिचाउने मान्छे, प्लस हाम्रो डिरेक्टर पनि एकदम रमाइलो मान्छे। सो हाम्रो त सबै मोमेन्ट नै रमाइलो छ।
फिल्म नै गाउँको परिवेशमा वा सेटअप छ। योभन्दा अगाडि मैले सहरको चलचित्रहरू खेलेको थिएँ, त्यो परिवेश नै मेरो लागि नयाँ थियो, नौलो थियो। अनि ओभरअल एक्सपिरियन्स राम्रो रह्यो। त्यही हो। अहिले त म
सटिकमा तपाईँले भनिदिनु कि जन्ते बाख्रो हेर्न किन आउने त?
जन्ते बाख्रो एकदम मनोरञ्जनात्मक पारिवारिक चलचित्र बनेको छ। यसमा माया प्रेमका कुरा छन्, हाँसो खुसीका कुराहरू छन्, त्यसै गरी कमेडी पनि छ, हास्य रस छ, सबै मिसिएको छ। र यो चलचित्र चाहिँ बच्चादेखि वृद्धसम्म जसले पनि हेर्दा हुन्छ। त्यसैले सपरिवार यो चलचित्र हेर्न आउनु होला, त्यही भन्न चाहन्छु।
यसमा त टिमै मिस गरे हो, टिम नभए राम्रो काम हुँदैन। सगत दाई, आशिष दाई, गरिमा, समापिका, कुशलजी होइन, जो जो हुनुहुन्छ, कमलजी, हाम्रो साथीहरू, यो टिमै मिस गर्ने कुरा हो। अब मेरो क्यारेक्टर कस्तो भयो के भयो भन्ने कुरा चाहिँ आम दर्शकको तपाईँहरूको जिम्मा होला होइन। अब म 41 वर्षको मान्छे 55-56 वर्षको त्यो क्यारेक्टर गरिराख्दाखेरि चाहिँ त्यो क्यारेक्टर चाहिँ मिस होला होइन, त्यो क्यारी गरिराख्दाखेरि चाहिँ अब अहिले त नर्मल आएको नि संसार छ।
एकदम।
सबैभन्दा सुरुमा त अब सरहरूसँग म्यामहरूसँग स्क्रिन सेयर गर्न पाउँदा नै मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो। अर्को चाहिँ अब जुन म अन्तिममा कट्टुमा बाइक लगाएर कुदाएको छु, त्यो चाहिँ हुस्सुमा जाडोमा कुदाएको छु। अनि त्यो चाहिँ अब यति चिसो थियो त्यो ठाउँ, तर त्यो पलको चाहिँ अब तपाईँहरूले यति धेरै हाँसिदिनु भएको छ, आज चाहिँ त्यो मलाई आनन्द भएको छ, त्यो चिसो भए पनि रमाइलो भएको छ त्यो चाहिँ।
मैले सुटुक्क जवाफ दिइसकेँ, दाइ हाँस्नुभयो होइन। अब सुटिङ गर्दाखेरि एकदमै अब मजा आएको थियो, इन्जोय पनि गरियो। र सुटिङ भइराख्दाखेरि अब त्यो बिचमा एउटा डाइलग छ वाट फ्याँक्या भन्ने, जुन चामलको बोरा, त्यो चाहिँ हाम्रो सेटमा अलिकति फेमस भएको थियो। लाइट्सको क्यामेराको क्रुहरूले बोकेर माथि माथि डाँडा चढ्नु पर्थ्यो, अनि उहाँहरू थाकेपछि सबैको मुखमा झुन्डिने डाइलगै वाट फ्याँ फ्याँ यो चाहिँ थियो। त्यसले गर्दा सेटमा चाहिँ एक खालको आनन्द आउँथ्यो, वाट फ्याँ फ्याँ।
यो त भयो चलचित्र जन्ते बाख्राको प्रिमियर सोमा हामीले जे देख्यौँ त्यही तपाईँलाई देखायौँ। हजुर, नेपाली चलचित्र क्षेत्रमा मेहनत र अध्ययन कम र गफ बढी गर्ने निर्माता तथा निर्देशकहरूको पुरानै बानी हो। अहिलेका पुस्ताले पनि अग्रजहरूको त्यो बिडो थामिरहेको हामीले देखिरहेका छौँ। जुनसुकै पनि नेपाली चलचित्रको प्रिमियरमा भएभरका सेलिब्रेटीहरू बोलाउने र चलचित्रको प्रशंसा गर्न लगाउने प्रचलन पनि पुरानै हो। भव्य प्रिमियरमा भएको भिडभाड जस्तै सार्वजनिक प्रदर्शनमा पनि दर्शकहरूको उपस्थिति भइदिने हो भने व्यापारीहरू जति सबैले चलचित्र नै बनाउँथे होला। चलचित्र जन्ते बाख्रोमाथि उल्लेखित गरिएका गफको पर्याय नबनोस्। प्रिमियरमा भने जस्तै राम्रो चलचित्रका रूपमा दर्शकले पत्याएर हलसम्म जान्ने वातावरण बनोस्। हामी फिल्मी फनको तर्फबाट शुभकामना भन्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, तपाईहरू अहिले बागमती टेलिभिजनको पर्दामा कार्यक्रम फिल्मी फन हेरिरहनु भएको छ। आज यो कार्यक्रमको पहिलो एपिसोड हो। पक्कै पनि जानकारीमूलक मनोरञ्जन लिइरहनु भएको छ होला भन्ने विश्वास मैले लिएको छु। आजको फिल्मी फन तपाईलाई कस्तो लाग्यो? तपाईहरू यो कार्यक्रम कस्तो होस् भन्ने चाहनुहुन्छ? स्क्रिनमा दिएको मेलमा आफ्नो प्रतिक्रिया पठाउन नभुल्नुहोला। आजको लागि कार्यक्रम फिल्मी फनबाट म प्रस्तोता लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।